अक्षय तृतीयाको दिन शिव पार्वतीको बिहा भएको आज ठुलो महत्त्वको दिन हो। यस दिनलाई परम्परादेखि नै चल्दै आएको सातु, जौको सातु र सर्बत खुवाउने भन्ने प्रचलन आइरहेको, त्यसलाई निरन्तर दिनको लागि हाम्रो वैदिक भजन समूह हर साल यसलाई निरन्तर दिँदै आइरहेको छ र कुनै गरिब पीडित असहायलाई पनि हाम्रो वैदिक भजन समूहले तिनीहरूको आर्थिक सहयोग गर्दै आएको छ। र हाम्रो वैदिक समूह भजन समूहले भन्छ कि जति पनि हाम्रो परम्परा सांस्कृतिक लोप हुँदै गएको छ, यसलाई हामीले निरन्तर दिनुमा जोड दिनुपर्छ भन्दै यसै सन्दर्भमा एकादशीहरूका पर्वहरू, त्यसमा पनि भजन कीर्तन गर्ने, भगवान्प्रति आस्था राख्ने, भगवान्को आराधना गर्नुपर्छ भन्दै आफूले पनि स्वयं गरेर र अरूलाई पनि गर्नुपर्छ भन्ने बताउँदै आइरहेको छ। आज 3 साल भयो हाम्रो वैदिक भजन समूहले यसै विषयलाई लिएर हमेसा प्रचार प्रसार आफूले सक्दो अनुसार गरिरहेको छ र गरिब पीडितलाई पनि सक्दो अनुसार सहयोग गर्दै आएको छ। तपाईँले हामीलाई यो बोल्ने एउटा माध्यम अचानक आएर बिजुलीको करेन्ट मारे जस्तै आएर हामीलाई यो बोल्ने मौका दिनुभयो र यसलाई प्रचार गर्नमा हजुरहरू आउनुभयो, यसमा धेरै धेरै धन्यवाद। हाम्रो वैदिक भजन समूहले हजुरलाई धेरै धेरै धन्यवाद गर्दछ।
Bluetooth disconnected.
धन्यवाद।